मन्त्री परिषदले राम्रोसँग काम गर्न सकेन, मन्त्रीहरूले काम गर्न सकेनन्, त्यसले म मन्त्री परिषद परिवर्तन गर्छु, म रिपोर्ट कार्ड हेर्छु भन्नुहुन्छ। यसको मतलब उहाँहरूले काम गर्न सक्नुभएको छैन र समग्रमा भन्दा देशले एक वर्षको यो महत्त्वपूर्ण समय खेर फालेको छ। तपाईँले अडान लिन सक्दा, तपाईँले आफ्नो राष्ट्रिय हितको कुरा राख्न सक्दा तपाईँलाई छिमेकीले पनि सम्मान गर्छ, तपाईँलाई अरू पक्षले पनि सम्मान गर्छन्। भारतले राजकीय सम्मान दिएर हाम्रो प्रधानमन्त्रीलाई भारतको राष्ट्रपति भवनमा राखेको थियो। नेपाल र भारत सदियौँदेखि जोडिएर रहेका घनिष्ठ मित्र राष्ट्रहरू हुन्, छिमेकी राष्ट्रहरू हुन्। यी दुई देशको बिचमा विगतदेखि नै अरू कैयौँ राष्ट्रहरूको बिचमा जस्ता सम्बन्ध हुँदै आउने गर्दछन् छिमेकीको बिचमा त्यस्तै सम्बन्ध रहँदै आएको छ। कहिले हाम्रो बिचमा लडाइँ पनि चल्यो, कहिले हाम्रो बिचमा सन्धि सम्झौता पनि भयो र एउटा परिस्थितिपछि हामी दुवै आफ्नो ठाउँमा आफ्नो स्थानमा रहेका छौँ। भूगोलले, जनसङ्ख्याले, अर्थतन्त्रले भारत ठुलो छ, नेपाल सानो छ, तर सार्वभौम सत्ता सबै देशको बराबर हुन्छ। भूगोलले सार्वभौम सत्ता मापन गर्दैन, जनसङ्ख्याले मापन गर्दैन, अर्थतन्त्रले गर्दैन, सैन्य शक्तिले गर्दैन। जसरी 100 किलोको मानिसको पनि एउटा स्वस्थ मुटु हुनुपर्छ, 40 किलोको मानिसको पनि त्यस्तै स्वस्थ मुटु हुनुपर्छ। सार्वभौम सत्ता पनि त्यस्तै हो। हरेक राष्ट्रको सार्वभौम सत्ता बराबर छ र यो मान्यताका साथ दुवै राष्ट्र अगाडि बढ्नुपर्छ भन्ने हामी मान्यता राख्छौँ। नेपाल र भारतको बिचमा केही मुद्दाहरू लामो समयदेखि समाधान हुन बाँकी छन्। जस्तो यहाँहरूलाई थाहा छ, नेपालको संसदले केपी शर्मा ओली प्रधानमन्त्री भएको बेला सर्वसम्मत ढङ्गले संविधान संशोधन गरेर नेपालको वास्तविक भूभागसहित राखेर नक्सा सार्वजनिक गर्यो। हामी सबैले राजनीतिक दललाई, संसदलाई, सरकारलाई धन्यवाद दियौँ र हामीले आग्रह गऱ्यौँ नेपाल सरकारले भारत सरकारसँग यस विषयमा वार्ता गरोस्, छलफल गरोस्, ऐतिहासिक सन्धि सम्झौताहरू, नक्साहरू, ऐतिहासिक लिखतहरू, प्रमाणहरूका आधारमा यो समस्यालाई समाधान गरोस् भन्ने हामीले अपेक्षा गऱ्यौँ। दुःखको कुरा, हाम्रा सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारत भ्रमणमा जाँदा यो विषय नै उठाउनु भएन। भएका समस्याहरू कार्पेटमुनि राखेर, फोहोरलाई कार्पेटमुनि राखेर समस्याको समाधान निस्किँदैन। हामी कुनै राष्ट्रको सार्वभौम सत्तामाथि दखल दिन चाहँदैनौँ र कसैले हाम्रो सार्वभौम सत्तामाथि दखल दिएको पनि हामी हेर्न चाहँदैनौँ। हामी कसैलाई हेप्न चाहँदैनौँ, हामी कसैबाट हेपिन चाहँदैनौँ, हामी कसैमाथि बडप्पन थोपर्न चाहँदैनौँ, हामीमाथि कसैले बडप्पन थोपरेको हामी सहन चाहँदैनौँ। यो मान्यताका आधारमा शान्तिपूर्ण सहअस्तित्व, पारस्परिक लाभ र मित्रताका आधारमा नेपालले आफ्नो परराष्ट्र सम्बन्धलाई अगाडि बढाउँदै आएको छ। भारत एउटा घनिष्ठ छिमेकी मुलुक हुनुका नाताले, हाम्रा कैयौँ समानताहरू हुनुको नाताले र छिमेकी भएकै कारणले आपसमा कतिपय समस्याहरू पनि आउने हुनाले ती समस्याहरूलाई वार्ताका माध्यमबाट, संवादका माध्यमबाट, समझदारीका माध्यमबाट समाधान गर्नुपर्छ भन्ने कुरा, यो सम्बन्धको उच्चताको कुरा गर्छौँ। जबसम्म हाम्रा आम मानिसहरूले यस्ता समस्याहरू भोग्छन् भने जनस्तरमा हाम्रो सम्बन्ध राम्रो भएको भनेर हामीले भन्दैमा मानिसहरूले पत्याउँदैनन्। यस्ता विषयहरू पनि यी भ्रमणका क्रममा उठ्नेछन्। जति पनि समस्याहरू आएका छन् तिनीहरूलाई वार्ताका माध्यमबाट दुवै पक्षलाई मान्य हुने गरी समाधान खोजिनेछ र जे जे विषयमा सहमति बन्न सक्दैन फेरि छिटै वार्ता संवादमा बस्ने गरी उहाँहरूले ती विषयहरू समाधान गर्नुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। र म नेकपा एमालेको तर्फबाट यति कुरा आग्रह गर्न चाहन्छु। म नेपाल सरकार समक्ष, हाम्रो परराष्ट्र मन्त्री समक्ष र यहाँको संयन्त्र समक्ष अनुरोध गर्न चाहन्छु, आफ्नो राष्ट्रिय हित राख्दा, आफ्नो राष्ट्रिय मर्यादाको, राष्ट्रिय स्वाभिमानको, राष्ट्रिय स्वार्थको कुरा राख्दाखेरि कुनै पनि राष्ट्र रिसाउँदैन, सम्मान गर्छ। एउटा मात्र तपाईँलाई म उदाहरण दिन चाहन्छु। 2072मा हामीले संविधान जारी गर्दा भारतले हामीमाथि नाकाबन्दी थोपर्यो र त्यो नाकाबन्दी फिर्ता नलिएसम्म म भारत जान्न भनेर हाम्रो पार्टीका अध्यक्ष तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले अडान लिनुभयो र पछि बाध्य भएर भारतले त्यो नाकाबन्दी फिर्ता लियो। र म तपाईँलाई स्मरण गराउँ, प्रधानमन्त्रीको तहबाट भारतले राजकीय सम्मान दिएर हाम्रो प्रधानमन्त्रीलाई भारतको राष्ट्रपति भवनमा राखेको थियो। अर्थात् तपाईँले अडान लिन सक्दा, तपाईँले आफ्नो राष्ट्रिय हितको कुरा राख्न सक्दा तपाईँलाई छिमेकीले पनि सम्मान गर्छ, तपाईँलाई अरू पक्षले पनि सम्मान गर्छन्। यति कुरा ख्याल गर्नको लागि म सम्माननीय प्रधानमन्त्री, परराष्ट्र मन्त्री र हाम्रो नेपाली पक्षलाई आग्रह गर्न चाहन्छु। दोस्रो कुरा, सरकारको सन्दर्भमा यहाँ प्रसङ्ग उठेको छ। सरकारले एक वर्षको अवधि पुरा गरेको छ। एउटा भिन्न परिस्थितिमा नेकपा एमालेको पहल र प्रस्तावमा प्रधानमन्त्री बन्नुभएका प्रचण्ड त्यो अडानमा एक महिना जति पनि टिक्नु भएन।
र नेपाली काङ्ग्रेस लगायतका पार्टीसँग मिलेर उहाँले सरकार चलाइरहनु भएको छ। वास्तवमा सरकारको तहबाट नेपालले एक वर्षको समय खेर फालेको छ। मैले यो आरोप लगाइरहेको छैन, तपाईँलाई म तीनवटा उदाहरण दिन चाहन्छु। प्रधानमन्त्री स्वयंको पार्टीको उपमहासचिव, उहाँको सल्लाहकारले यो सरकारले काम गर्न सकेन भनेर राजीनामा दिनुभएको छ। सरकारको एउटा प्रमुख साझेदार नेपाली कङ्ग्रेसका धेरै नेताहरू एक ठाउँमा जम्मा भएर यो सरकारले काम गर्न सकेन, यो सरकारको नेतृत्व परिवर्तन गर्नुपर्छ भनेर सार्वजनिक रूपमा वक्तव्य दिनुभएको छ। स्वयं सत्तारूढ जसपाको अध्यक्ष उपेन्द्र यादवले यो सरकारले काम गर्न सकेन भनेर 53 बुँदे ज्ञापन पत्र सरकारलाई बुझाउनु भएको छ। र अझ महत्त्वपूर्ण कुरा प्रधानमन्त्री स्वयं भन्दै हुनुहुन्छ, अब म नियमित कार्यालय जान्छु, सिंहदरबारबाट काम गर्छु भन्नुहुन्छ। यसको मतलब त अहिलेसम्म उहाँले समय खेर फालिरहनु भएको छ। मेरो सचिवालयले काम गर्न सकेन, अब म सचिवालय बदल्छु भन्नुहुन्छ। यसको मतलब उहाँको सचिवालय योग्य छैन। मन्त्री परिषदले राम्रोसँग काम गर्न सकेन, मन्त्रीहरूले काम गर्न सकेनन्, त्यसले म मन्त्री परिषद परिवर्तन गर्छु, म रिपोर्ट कार्ड हेर्छु भन्नुहुन्छ। यसको मतलब उहाँहरूले काम गर्न सक्नुभएको छैन। र समग्रमा भन्दा देशले एक वर्षको यो महत्त्वपूर्ण समय खेर फालेको छ। नेपाल बारम्बार प्रयोगशाला बन्न सक्दैन, प्रयोगशाला बनाइरहन मिल्दैन। यसले गर्दा हामीले हाम्रो प्रणालीमा रहेको खराबीलाई सच्याउनु पर्ने बेला आएको छ भन्ने व्यक्तिगत रूपमा म ठान्दछु। जुन खालको हामीले निर्वाचन प्रणाली उपयोग गरेका छौँ, यो निर्वाचन प्रणालीले कुनै पनि दललाई बहुमत ल्याउनबाट रोक्ने र आफ्नो सत्ताको लागि विपरीत शक्तिहरूसँग पनि गठबन्धन गर्नुपर्ने। उदाहरणका लागि नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रको कुन चाहिँ नीति मिल्छ? दर्शन मिल्छ कि राजनीति मिल्छ कि अर्थनीति मिल्छ कि परराष्ट्र नीति मिल्छ कि सामाजिक परिवर्तनको एजेन्डा मिल्छ कि? एउटा कुर्सी र सत्ताको स्वार्थ बाहेक केही पनि कुरा उहाँहरूको मिल्दैन। कमसेकम गठबन्धन हुँदा पनि लाइक माइन्डेडहरूको गठबन्धन बनाउने अभ्यास सुरु गरौँ न। हाम्रो छिमेकी भारतमा पनि गठबन्धन छ। अहिले विपक्षी गठबन्धनले आफूलाई इन्डिया INDIA भनेको छ भने सत्तारूढ गठबन्धनले आफूलाई NDA national democratic alliance भन्छ। त्यहाँ पनि विचार मिल्ने दलहरूको बिचमा गठबन्धन हुन्छ। लोकतन्त्रमा गठबन्धनलाई म निरपेक्ष ढङ्गले हेर्दिनँ, तर विपरीत अवस्थामा रहेका दलहरूको बिचमा, विपरीत दर्शनमा, विपरीत नीतिमा, विपरीत विचारमा, विपरीत राजनीतिमा र विगतमा एकअर्काको टाउको मूल्य तोक्ने र बम बारुद हान्ने बिचको जुन एकता छ, यो अप्राकृतिक छ, असान्दर्भिक छ, यो अस्वाभाविक छ र यो चाहिँ लोकतन्त्रमा एउटा लज्जास्पद घटना छ। त्यसले गर्दा तपाईँले जतिसुकै बल खर्च गरे पनि त्यताबाट तपाईँले र यताबाट मैले एउटा डोरी बराबर बल लगाएर दुईतिर तान्यौँ भने हामी 10 दिन 20 दिन यहाँ डोरी ताने पनि त्यो कहीँको कहीँ जाँदैन। अहिलेको सरकारको अवस्था त्यस्तै भएको छ। धन्यवाद।
एकैछिन मैले एउटा प्रश्न सोध्न चाहेँ। तपाईँकै पार्टी अध्यक्ष झापामा चुनाव लड्दाखेरि विचार र सिद्धान्त मिल्दैन भन्नुभयो, तर विचार र सिद्धान्त नमिली तपाईँले गठबन्धन गरेर चुनाव लड्नु भएको थियो। त्यति बेला तपाईँको विचार र सिद्धान्त कहाँ कहाँ थियो? आज तपाईँको विचार सिद्धान्त
निर्वाचन हामीले गठबन्धनका आधारमा चुनाव लडेका थिएनौँ। केही सिटमा तालमेल भएको थियो स्थानीय आवश्यकताका आधारमा। म तपाईँलाई दोहोऱ्याउन चाहन्छु, केही सिटमा हामीले स्थानीय आवश्यकताका आधारमा तालमेल गरेका थियौँ। केन्द्रीय स्तरबाट कुनै गठबन्धन घोषणा गरेर तपाईँले हाम्रो घोषणापत्र देख्नुभयो, हामीले कुनै सम्झौता गरेको देख्नुभयो कुनै पार्टीहरूको बिचमा? चुनावको बेला स्थानीय तहमा जिल्लाको आवश्यकता अनुसार यदि आफ्नो मत पुग्दैन, अर्कोलाई मत लिएर त्यहाँ जित्न सकिन्छ भने हामीले त्यो विभिन्न ठाउँमा गरेका थियौँ। त्यो स्थानीय आवश्यकताको विषय हो।
स्थानीय आवश्यकता विषय। अर्को प्रश्न, नेकपा एमाले जुन बालकुमारी घटनामा जसरी घटना घट्यो, यो बालकुमारी घटनामा चाहिँ अलिकति आनाकानी गर्यो, प्रष्ट रूपमा चाहिँ उसले चाहिँ यो घटना यसरी घटेको, यो घटनालाई चाहिँ साँच्चीकै युवाहरूको मागलाई चाहिँ जायज मागहरूलाई चाहिँ हामीले सम्बोधन गर्नुपर्छ भनेर प्रष्ट रूपमा चाहिँ नेकपा एमाले चाहिँ
हाम्रो पार्टीका अध्यक्षले यसमा सार्वजनिक रूपमै प्रतिक्रिया दिनुभएको छ। बारम्बार हामीले यसमा बोलेका छौँ। पार्टीको तर्फबाट केन्द्रीय प्रचार विभागले आधिकारिक रूपमा वक्तव्य निकालेको छ। हामीले यो घटनाको निन्दा गरेका छौँ, भर्त्सना गरेका छौँ, क्षतिपूर्तिको माग गरेका छौँ, परिवारलाई रोजगारीको माग गरेका छौँ। त्यो सार्वजनिक जानकारीमै छ र तपाईँहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, राजनीति गर्नका लागि नेकपा एमालेसँग धेरै मुद्दाहरू छन्। लासमाथि नेकपा एमाले राजनीति गर्न सक्दैन, मिल्दैन। हामीले त्यो बाहेकका बाँकी कामहरू आफ्नो ठाउँबाट जिम्मेवारीपूर्वक गरेका छौँ।
मेरो एउटा प्रश्न है, यो तपाईँले जुन भन्नुभयो नि नेपालको राष्ट्रियताको सवालको विषय छ, यो चाहिँ हैन थुप्रै मुद्दा छन् भन्नुहुन्छ, राष्ट्रियतामा त विशेष गर्नुपर्ने कुरा भयो नै। यो वास्तविक भूभाग चाहिँ जुन राखेर म्याप सार्वजनिक गरियो भन्ने त्यो सबैले देखियो हामीले है। त्यो खासमा कागजमा मात्रै हो कि व्यवहारिकतामा पनि ल्याउने हो? त्यति बेला समय पुगेन कि केले रोकथाम गर्यो? त्यहाँ तपाईँहरूको त त्यति बेला म्यापमा ल्याइसकेपछि पनि केही समय त थियो नै, सत्तामै हुनुहुन्थ्यो होइन, बहुमतमा पनि हुनुहुन्थ्यो, शक्तिमा पनि हुनुहुन्थ्यो, अनि त्योभन्दा अझै विशेष नारा पनि थियो, समृद्ध नेपाली सुखी नेपाली भनेर।
मैले बुझेँ, म बोलौँ, मैले बुझेँ।
यो म्यापको विषयमा तपाईँले बुझिहाल्नुभयो, स्पष्ट गराउनुहोस्। र अब फेरि पनि सत्तामा जानुभयो भने यसमा व्यवहारिकतामा गएर त्यहाँ सेना राख्न सकिन्छ कि नै, हामीले चाहिँ लिन सकिन्छ कि नै, त्यो भूभाग प्रतिबद्धता पनि चाहन्छ।
पहिलो कुरा त बस्नुहोस्, पहिलो कुरा त हामी सबै राजनीतिक दलहरूको बिचमा एउटा सहमति बन्यो। यो कुनै नेकपा एमालेको मात्रै एजेन्डा होइन, यो नेपाल राष्ट्रको एजेन्डा हो। यसमा नेकपा एमाले, नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, मधेस केन्द्रित दलहरू, साना दलहरू जो जो संसदमा थिए सबैको सहमति छ। यो नेकपा एमाले मात्रै जस लिनुपर्ने, जस लिनका लागि दौडिनुपर्ने विषय होइन।
लिड गर्यो भन्ने त
एकछिन पहिलो कुरा। दोस्रो कुरा, हामीले त्यो नक्सा हाम्रो संसदबाट पास भएपछि, संविधान संशोधन भएपछि भारतलाई दुईचोटि डिप्लोमेटिक नोट पठाएका छौँ। हामीले आग्रह गरेका छौँ, 2014मा सुषमा स्वराज नेपाल आएको बेला दुई देशका परराष्ट्र सचिवहरू सम्मिलित सीमा समस्या समाधान गर्नको लागि एउटा समिति बनेको छ। नेपाल र भारतका विदेश सचिवहरूले सीमा सम्बन्धी समस्याहरूको बारेमा छलफल गर्ने र समाधान गर्ने भनेर एउटा समिति बनेको छ। त्यो समितिको बैठक राखौँ भनेर हामीले नेपालका तर्फबाट दुईचोटि भारतलाई कूटनीतिक नोट पठाएका छौँ। हामीले भारतका तर्फबाट जवाबको अपेक्षा गऱ्यौँ, भारतको तर्फबाट जवाब आइपुगेन। हामीलाई कुनै बेला भारतमा विदेश सचिव परिवर्तन हुँदैछ, नयाँ विदेश सचिव आउँदै हुनुहुन्छ भनियो अनौपचारिक ढङ्गले, कुनै बेला अमेरिकी राष्ट्रपतिको भ्रमण हुँदैछ, यसपछि हामी बैठक गर्छौँ भनियो, तर त्यो पत्रको जवाब पठाइएन। यसै बिचमा हाम्रो पार्टीलाई सरकारबाट अपदस्थ गरियो, अदालतको प्रयोग गरियो र हामी 2078 असार 28 गते यता सरकारमा छैनौँ। त्यस यता झन्डै 2.5 वर्षको अवधिमा यस सम्बन्धी दुःखका साथ भन्नुपर्छ, कुनै पनि प्रक्रिया अगाडि बढेको छैन। न भारतलाई चिठी लेखिएको छ, न भारतसँग यस विषयमा छलफल गरौँ भनेर अनुरोध गरिएको छ, न प्रधानमन्त्रीको भ्रमणको बेला यो कुरा उठाइएको छ, न विदेश सचिवको भ्रमणको बेला उठाइएको छ, न राजदूतको तहबाट यो विषय उठाइएको छ। र दुःखका साथ हामीले भन्नुपर्छ र हामी सबै नागरिकको एउटै आवाज हुनुपर्छ, यो राजनीति गर्ने विषय होइन। तपाईँले जसरी सरकारमा आउनुभयो भने कालापानीमा लिएर, लिम्पियाधुरा लिपुलेकमा लिएर सेना राख्नुहुन्छ भन्नुभयो, विषयलाई त्यसरी पनि हामीले भड्काउनु हुँदैन। हामीले भारतका विरुद्धमा युद्ध गर्न गइरहेका छैनौँ।
अनि कागजमा ल्याउन त सजिलो छ नि त, कागजमा ल्याउन सजिलो छ, व्यवहारिकतामा ल्याउन
हामी भारतसँग युद्ध गर्नका लागि यो कुरा गरिरहेका छैनौँ। हामीसँग सन् 1816 को सुगौली सन्धि छ, त्यसबेला स्वयं ब्रिटिस इन्डियाले जारी गरेको नक्सा छ, नेपाल र भारतमा बिचमा भएको सम्झौता छ र हामीसँग ती तमाम विषयहरू छन् जसलाई हामी वार्ताको टेबलमा हाम्रा भारतीय मित्रहरूसँग राख्न चाहन्छौँ। We would like to convince our Indian friends in accordance with the historical maps, historical documents and historical treaty. हामीले धेरै स्पष्ट भाषामा भनेका छौँ र हामी भारतसँग हाम्रो मित्रतालाई नयाँ उचाइमा लैजान चाहन्छौँ, भारतसँगको हाम्रो मित्रतालाई समस्यारहित बनाउन चाहन्छौँ, भारतसँगको हाम्रो मित्रतालाई दिगो बनाउन चाहन्छौँ। यसको अर्थ कुनै भड्काउने, उत्तेजना ल्याउने, भारतसँगको सम्बन्धलाई बिगार्ने हाम्रो उद्देश्य बिल्कुल होइन।
लिपुलेक लिम्पियाधुरा उसमा चाहिँ भारतीय सेना छ, त्यसको सवालमा चाहिँ के हुन्छ सर? त्यसलाई चाहिँ कूटनीतिक र राजनीतिक होइन, त्यो त भन्नुभयो, त्यो त भन्नुभयो।
मैले तपाईँलाई बुझाउन सकिनँ। हामी पहिला भारतसँग बसेर ऐतिहासिक तथ्य, सम्झौता सबैको आधारमा कुरा गर्न चाहन्छौँ।
त्यसका लागि त त्यो सत्तामै बसेर पनि इनिसिएसन त लिनु भएन। अहिले त पार्टीमा रहँदा पनि त सङ्घर्ष त गर्न सकिन्छ।
मैले के भने अघि तपाईँले सुन्नु भएन, दुईचोटि डिप्लोमेटिक नोट पठायौँ भनेको के, अनि के इनिसिएसन भनेको के?
पठाउनु भयो, त्यो त पठाउनु भयो। औपचारिकता तपाईँहरूले पार्टीबाट पनि त विद्रोह त गर्न सकिन्छ नि त त्यहाँ त। यो ल सत्ताले त यसमा दबाब दिन पनि त सकिन्छ नि।
अनि तपाईँले
गरी सत्तामा भएको राजनीतिक दलले गरिरहेको छैन भने चाहिँ त्यहाँ त्यो नेकपा एमाले त्यहाँ विद्रोह गर्न
सुन्नुहोस् मित्र, तपाईँलाई एउटा कुरा अनुरोध गर्न चाहन्छु। विदेश सम्बन्ध राजनीतिक दलले सञ्चालन गर्ने होइन, नेकपा एमाले भारतसँग वार्ता गर्ने होइन, नेपाली काङ्ग्रेस। सुन्नुहोस् न, पहिला सोधेपछि सुन्नुहोस् न, सुन्नुहुन्छ?
परराष्ट्र पार्टीमा पनि परराष्ट्र। हजुर भन्नुहोस्।
विदेश सम्बन्ध राजनीतिक दलले सञ्चालन गर्ने होइन, विदेश सम्बन्ध नेपाल सरकारले सञ्चालन गर्ने हो। हामीले नेपाल सरकारलाई दबाब दिने हो, दिइरहेका छौँ। मैले बोलेँ त यो पनि त एउटा दबाब हो। भोलिबाट दुई देशका परराष्ट्र मन्त्रीको संयुक्त आयोगको बैठक बस्दैछ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको तर्फबाट सार्वजनिक रूपमा मैले आज यहाँ आग्रह गरिरहेको छु, यो के दबाब होइन र? संसदमा बोलिरहेका छौँ, के त्यो दबाब होइन र? हाम्रो पार्टीको अध्यक्षले मध्य पहाडी अभियानको क्रममा बारम्बार बोल्नु भएको छ, के त्यो दबाब होइन र? अस्ति नेपाली काङ्ग्रेसले आयोजना गरेको राष्ट्रिय मेलमिलाप दिवसको कार्यक्रममा गएर मञ्चमै उहाँले भन्नुभएको छ त, प्रमुख प्रतिपक्षी दलले विषयवस्तुलाई बिना उत्तेजना, बिना भड्काव, जिम्मेवारीका साथ यो विषय उठाएको छ, उठाउँछ र यो राष्ट्रिय मुद्दा भएको हुनाले हामी सबैले उठाउनुपर्छ भन्ने मान्यता राख्छ।